उठिकन मुजा त हाँस गाडी यसरी मान्छे बस्यो लाजै हेर लोफा जस्तो मान्छे होइन। अत्तर खाया दाजु।
अब कति दिन त पुग्छौ?
अब
राशिसा।
ए। रातामाडा, रातामाडा। हेलो, हेलो।
एउटा फोटोग्राफरले आफ्नो स्टुडियो बाहिर ठुलो शानदार बोर्ड बनाएको थियो र लेखिएको थियो, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखाउने फोटो खिच्ने भए 30 रुपियाँ, संसारलाई देखाउन चाहने जस्तो फोटो खिच्ने भए 50 रुपियाँ। उनले 30 वर्षपछि एउटा किताब लेख्यो र भन्यो, मैले मेरो जिन्दगीमा कहिले पनि त्यो 30 रुपियाँवाला फोटो खिच्न परेन, सबैले 50 रुपियाँवाला फोटो खिचे।
जाजरकोट, बारेकोट।
बारेकोट कुन ठाउँ हो?
सानो नै बोक्यो भने। पर्खाइ जस्तै छ नि।
2 बजे आएर सुत्यो।
एकचोटि करार आएको थियो, बाहुन रहेछ गाउँ तलतिर कता उतातिर बाहुन रहेछ। त्यो सुब्बा रहेछ, निमित्त हाकिम रहेछ मालको डोल्पा। झोटा ल्याएको रहेछ, अब झोला नै। त्यही हामी बसेका छौँ, त्यही बाँस पाइन्छ हौ। बाँस त पाइन्छ, तपाईँ यहाँ खानु हुँदैन, बाहुन मान्छे अब के गर्नु? नै अब नखाए पनि बाँस दिनु पऱ्यो, कहाँ घर।
ल, आजबाट हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ अब। घर चाहिँ यताबाट।
राम्रोसँग जानु।
हामी चाहिँ यताबाट जान्छौँ। ल। ल। तपाईँहरूलाई पनि शुभयात्रा छ।
कुराको बाजे, बाजे, बाजे।
केही गर्दैन। केही गर्दैन।
अब उतै। अब उहाँ जाने लुम्सा, लुम्साबाट। लुम्सा यहाँबाट जानु कति लाग्छ?
लुम्सा त तपाईँ यहाँबाट लाग्छ होला।
7-8 घन्टा लाग्छ? लुम्सा भने चाहिँ एक दिनै लाग्ने थिएन। मुड्यो।
त्यो गुमगुरी खेल्न जाउला।
कसरी जाने हामी?
त्यो यो रोपा गाविस उतै भएन त।
पानी बढी हुन्छ, ठुलो हुँदैन। खिरो यार, भादैन।
दाल थोरै कमै हुन्छ भन्छु है, भनौँ।
चरु गर न भाइ।
के भन्छ?
एकजना।
पक्का बा, म सोध्दैलो यहाँ विचार गरेलो।
अलु नै होला आज।
म तपाईँ नुन हाल्नु है।
आलु नै भए त खानै छैन।
होइन, आलु नै क्या?
क्या तिउनु है?
सु आलु नै छ। अर्को थाल आउँथ्यो।
के लौ? थाल कति पुगेन?
यो थाल खै? यहाँ दाल ले आउँदो दाल।
भिडियो जुन त के सबै भिडियो साला हामी पनि।
ल, त्यो चाहियो होला होइन।
हामी पनि बिल हान्ने हो। भाइ खान्छ, काहीँ भोक लाग्यो यस्तो थालो उ गरी हेर्नु होला यार। तपाईँ खानु तपाईँ।
थाल त धेरै हुनुपर्ने यार, अस्ति फेरि पुग्थ्यो थाल। होइन र?
एक थाल त्यहाँ छ त त्यो।
दुई थाल, एक थाल त्यो, एक थाल त्यो।
ओइ, म अलिकति थाल ल्याउने भन्दा पनि दिनु गइयो होइन? यो छाब्रे त थाल नै।
नाइ।
एक थाल त्यहाँ छ त।
पानी पुग्नु यार।
यो थाल मेरो जुठो छ क्या।
भया त मन छ।
भिडियो बनाउन होइन।
ए रे पुग्यो नै। औ। हेमा ठस्काइदिनु।
एक थाल यहाँ छ। आठै त होला मन छ।
नै।
कोही खाने पर उता। होइन होला, लागेन त्यस्तो मलाई। खतरा निको लाग्यो भाइ मलाई। म कन्नै नहालिदिन्छु ल तै नहाल
क्या
अरू कहीँ छन् थाम्न हुन्थ्यो ल जरा।
हराउँछ क्या योमा।
हुँदैन
बरु गर्ने एउटा
आइदा गर्ने। अब यता
माइला बाजे दारूमा त यति आउँछ।
खाने भने हात हात आउँछ।
ल हाम्रो अस्ति त्यस्तै बिरे हाल्नु पाइनँ। पारो पनि लामो छ मजाले, त्यो बाक्लो छ होइन।
त्यो दुवै बराबर गरेर हाल्दै
अस्ति त मासले पार होइन तात्तिँदै पनि तात्तिँदैन यो। ए सौदो बिर हाल्दै त खाना खै सौदो हाल्छ होला। अस्ति भन्नु गर्नु
पर पाण्डो हुन हेर्नु त, पाण्डो हुन भाइटो हुन।
पोहोर एउटा लिएपछि लिएर अब अहिले दियो, त्यति आइसले दिने हो के थाहा।
त्यो ड्याम कि ड्याम खुट्टी चोट लाग्यो मृग माछा अनि
बाग्रा कता गयो? आरे पनि काटिछन् त भन्छ तल ल्याइ चौडो चौडो खालिछन् त बाग्रा भुइँसा मरिन्छन् भुइँसाले उही लाया खायो त भुइँसा तिन भुइँसा ठहरै बनायो त पर उहिले।
भन्डो पनि
म त्यति हो।
डोका माघी लैजानु अनि डोका साइदान माथि डोका
चल्ला चल्ला चाहिन्छ नि।
त्यही भएर धुवा लाउँछु, चल्ला चाहिन्छ नि, सिसो बस्ने धुवा लाउँछु।
कहीँ घसबाट जानुभयो होला। जुधो त्यो धेरै राम्रो हो।
उता
यो थाल त्यहाँतिर राखिदिने क्या बसेर खानु।
अन्त चाउचाउ लाग्यो भनेपछि आइए आइए गर्छ।
यिनीहरू खाँदैन।
अस्ति बाजे पनि आउनुभएको थियो।
मै किन
के
खाऊ तिमीहरू केशव।
अचार हता खाने यति छ। अचार पनि के
हल्ला पल्लो त यस्तै हो, पुरै उ गर्ने हान्ने त्यस्तो गर्ने हो।
रोटा नभए हाल्यो भएको त।
नै रोटा यही छ नि, रोटा खुवाएन यिनीहरूले पनि खान रोटा आउँदैछन्।
घोगा रोटा छ नि, घोगा रोटा दुध दही
यात्राकै क्रममा छु अहिले। अलिकति तिर्खोदेखि अलिकति ओह्रालो लागिरहेको छ गाइस। अगाडि देख्न सक्नुहुन्छ एकदमै सुन्दर भ्यूहरू देखिरहेको छ। यो जुम्लाको घरको डिजाइन पनि हेर्न सक्नुहुन्छ, डिजाइनहरू यो एकदमै सुन्दर छ।
जाने दिन्छौँ हामी स्कुलबाटै।
लासी बजार पनि यता पर्छ कि?
लासी बजार भने हाम्रो गाउँतिर तल जिउलो छ, त्यो जिउलाको तल
जाने, त्यो लासी बजार जाने।
गाउँ गयो भने सिकाइहाल्छ। बजार जाने यो बाटो
बजार छुट्यो, फर्क्यो बजार।
ल ल हिँड्नु साथीहरू।
किन त्यसले त हामी तिर्खो लाग्न जान्छौँ अहिले, बास भएन हुन्छ त।
हामी जाने बाटो त्यही भयो त मामा। हँ मामा?
उता चौथा
उठ्छु। यो पानी नपरेर यात्रा रमाइलो भइरहेको छ।
त्यहाँ जानलाई अब शक्ति केही छैन। गाह्रो।